नमस्कार। मैले हिजो यहाँहरूलाई के प्रतिबद्धता जनाएको थिएँ भने चौथो अङ्ग भन्छ नि आम सञ्चारलाई, फोर्थ स्टेट, त्यो कस्तो हुनुपर्छ त्यसका बारेमा र नेपाली सञ्चार माध्यम कस्तो छ यो बारेमा म भोलि तपाईहरूका सामुन्ने पेश हुनेछु है भनेर प्रतिबद्धता जनाएको थिएँ। फोर्थ स्टेट किन भनेको भने कार्यपालिका हुन्छ जो सरकारको नेतृत्व गर्छ, अर्थात् प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्छ। व्यवस्थापिका हुन्छ संसद, सभामुखले नेतृत्व गर्छ, तर त्यहाँ सवाल के छ भने जनताका प्रतिनिधिहरू त्यो संसदमा उपस्थित हुन्छन्। अनि न्यायपालिका हुन्छ, त्यहाँ प्रधान न्यायाधीशले नेतृत्व गर्छ। तर यी तीनवटा अङ्गसँग के हुन्छ भने साधन स्रोत, जनशक्ति, हतियार, गोली, बम, बारुद, सम्पूर्ण राज्यको सम्पूर्ण स्रोतको यसले दुरुपयोग गर्छ, यो रहन्छ, अर्थात् उसँगै हुन्छ। त त्यस्तो अवस्थामा त्यो चौथो अङ्ग भन्छ फोर्थ स्टेट, त्यो आम संचारले खबरदारी गर्नुपर्छ। किनभने जो मैमत्ता हुन्छ नि त्यो सबै चिज भएपछि त्यसमा अहंकार पलाउँछ, त्यसले दुरुपयोग गर्छ, आम मानिसलाई दुःख दिन्छ, जबरजस्ती लाद्छ। अनि त्यो विधिको शासनलाई कानुनी राज भन्छ, त्यसलाई पनि उल्लङ्घन गरेर मनपरी गर्न थाल्छ। हो, त्यस्तो बेलामा चेक एन्ड ब्यालेन्स अर्थात् वाचडगको भूमिका सञ्चारले निर्वाह गर्नुपर्छ। त्यो सञ्चार चाहिँ कस्तो हुनुपर्छ भन्दा एबिसी भन्छ, एकुरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, अर्थात् शुद्धता, सन्तुलन र विश्वसनीयता, त्यस्तो आर्जन गर्न सक्ने त्यस्तो खालको आम सञ्चार हुनुपर्छ। हामीका झन्डै यो पछिल्लो मैले प्रेस काउन्सिलबाट लिएको डेटालाई प्रस्तुत गर्न चाहे यहाँहरूलाई। 35,000 लगभग प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले सञ्चारकर्मीहरू छन् विभिन्न विधाका, अडियो भिजुअलमा अर्थात् टेलिभिजनमा, अडियोमा अर्थात् रेडियो एफएमहरूमा, प्रिन्ट मिडियामा अनि अनलाइनहरूमा। यो सबै गर्दाखेरि र युट्युबरहरूको यहाँ त्यति जोडिएको छैन, हिसाब किताब छैन, ठुलो संख्यामा अहिले युट्युबमा पनि सञ्चारकर्मीहरू कार्यरत छन्। त यो तीनवटा चिजमा हेर्दा कति जति पत्रकार संलग्न छन् भन्ने देखिन्छ भने 35,000 तपाईहरुलाई मैले बताएँ लगभग, टेलिभिजन 253 लगभग रहेछन्। यो प्रेस काउन्सिलले उपलब्ध गराएको डेटा है त। पत्रिका 900 भन्दा बढी, त्यो दैनिक, साप्ताहिक, मासिक, पाक्षिक, विभिन्न भाषाभाषीका, नेपाली, अंग्रेजी, विभिन्न नेपाली, नेपालमा बोलिने 125 भाषाहरूमध्येका विभिन्न भाषाका भाषामा यी प्रकाशित हुन्छन्। एफएमको कुरा गर्ने हो भने 1183 त्यति एफएम छन्। अनि 5000 प्लस अनलाइनहरू छन्। र योदेखि युट्युबको अब हिसाब किताब छैन। यसरी हेर्दाखेरि यति छन्। तर हाम्रो सञ्चार माध्यम चाहिँ कस्तो छ भने त्यो सन्तुलित पनि छैन, शुद्धतामा पनि समस्या छ, अनि त्यो विश्वसनीयता पनि क्रमशः गुमाउँदैछ। त्यो कतिले गुमाउँदैछ भन्दा सबै त्यस्ता छन् त छैन, झन्डै 60% सञ्चार क्षेत्र र सञ्चारकर्मीहरू दुरुपयोगको शिकार भएका छन्। त्यसको मूल कारण भनेको एक, पत्रकारहरूमा शिक्षाको पनि अभाव छ। दुई, गरिबीका कारण, अभावका कारण, पछौटेपनका कारण राष्ट्रिय वा अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रहरू, धनीमानीहरू, साहु महाजनहरू, पार्टीका भ्रष्ट नेताहरू, राजनीतिक दल, यस्तै यस्तै मानिसहरूबाट पालित पोषित छन्। परिणामत त्यसले समाजको प्रतिनिधित्व गर्न सकिरहेको छैन। फलत 60% लगभग जो पत्रकार छन् ती सञ्चार क्षेत्रमा काम गर्ने, विभिन्न माध्यममा काम गर्ने, तिनका कारण समग्र पत्रकार भनेको फटा हुन्छन्, ज्ञान पनि हुँदैन, पथ प्रदर्शक पनि हुन सकेनन्, यस्तो आक्षेप लाग्ने गर्छ। डिप स्टेट भनेर अहिले भनिन्छ नि, डिप स्टेट भनेको के भने एउटा त स्टेट हुन्छ देखिने, तर त्यो गहिरोमा नदेखिने अर्को एउटा अदृश्य त्यस्तो शक्तिहरू छ, संयन्त्रहरू छ, अन्तर्राष्ट्रिय विभिन्न शक्ति राष्ट्रहरूले प्रयोग गर्छन्। त्यस मार्फत लाभ लिने, त्यसमा डलर हुन सक्छ, युरो हुन सक्छ, पाउन्ड हुन सक्छ, भारू हुन सक्छ, युआन हुन सक्छ। यी यस्ता गरिब देशका सञ्चारकर्मीहरू त्यसको दुरुपयोगको शिकार भएका छन्। तपाईलाई मैले सानो दृष्टान्त दिएँ। अस्ति राजा काठमाडौँ फर्के नि, 25 गते पोखराबाट काठमाडौँ फर्के। त्योभन्दा अलि पहिले फागुन 7 गते राजाको सन्देश पनि आयो। उनी एउटा शक्ति त हुन् नि, तर त्यो राजाको सन्देश र काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्मको जो मास प्रदर्शन भयो, जनप्रदर्शन, जुन ढङ्गले मानिसले भक्तिभाव देखाए, त्यसमा झन्डै 60% सञ्चार माध्यमहरू, त्यसमा television, FM, online, print media, त्यो यसो फर्केर सम्झनुहोस् त, कैयौंले समाचार नै लेखेनन्, निषेध गरे र सम्पादकीय प्रकृतिको समाचार लेखे। कहाँबाट जुटायो, कसरी यत्रो आयो, मतलब त्यो समाचार कुन हो, सम्पादकीय कुन हो भन्ने छुट्याउने ल्याकत राख्ने सम्पादक र त्यसका सञ्चालकहरू छैन। यसका कारण के छ भने कैयौं नवनागरिकले पनि नेपालमा सञ्चार क्षेत्रमा लगानी गरेका छन्। पछिल्लो समयमा भएका नागरिक, तिनका फुर्तीफार्ती ठुलो छ, तिनका आम्दानीको स्रोत खुल्दैन, अदृश्य कैयौं जासुसी प्रकृतिका संस्थाहरूबाट तिनले आय गरेको, पैसा लिएको कैयौं डेटाहरू सार्वजनिक भएको छ। अनि ती मानिसहरूलाई अहिले स्वर्ग छ। यो क्षेत्र उनीहरूका लागि किन स्वर्ग छ भने जबसम्म यस्तै भ्रष्ट राजनीतिक नेतृत्व, यस्तै खालको अव्यवस्था जे गर्दा पनि हुन्छ भन्ने त्यो जो मान्यता स्थापित भएको छ, उनीहरू विधिको शासन कानुनी दायरामा आउँदैन, उनीहरूको आम्दानीको स्रोत खुल्दैन। त्यसकारण यी सञ्चार क्षेत्रमा जसले लगानी गरेको छ, वास्तवमा पत्रकारहरू त बबुरो छन्, यसकारण कि उसले अनुकूलको त्यो साउ जो छ आफ्नो अनुकूलको लाए अरायो गर्ने त्यस्तो मानिसलाई सम्पादक राख्न रुचाउँछन्। सम्पादक भनेको त अघि मैले भने झैँ एबिसीको कुरा गर्छ नि, अनि भोइसलेसहरूको भोइस पनि हो, अर्थात् विपक्षीको भोइस हो, त्यो वाचडग हो। राज्यले जो गर्छ त्यस उप औलो ठड्याउने, पथ प्रदर्शक हुने, ए तिमी गलत गरिरहेछौ है, मास प्रदर्शन भयो, जनताको आवाज उठ्यो, त्यसलाई सम्बोधन गर, अन्यथा भोलि अप्ठ्यारो पर्न सक्छ। मानिलिनुहोस् कुनै लडाईँ भयो भने त्यसको जिम्मेवारी पत्रकारले लिनुपर्छ पर्छ नि, किनभने हामीहरू जिम्मेवार ढङ्गले पेश हुनुपर्छ ताकि सरकार सचेत होस्, सतर्क होस्, अनि उसलाई दबाब पर्छ। अब उल्टो कुरा सुनाइदिएपछि के हुन्छ, भोलि ठुलो लडाईँमा जान्छ, लडाईँमा जाँदाखेरि रक्तपात हुन्छ, रक्तपात हुनुको अर्थ जनधनको क्षति हुन्छ, मुलुकको भविष्य खतरा पर्छ। त्यसकारण यो सञ्चार क्षेत्रका मानिसहरूले जुन काम गरिरहेछ, मैले सबै भन्न, 40% सञ्चारकर्मी र सञ्चार माध्यम ठिक पथमा छन्, 60% जो प्रायोजित छन् ती डिप स्टेट अनि भ्रष्ट बिचौलिया नवनागरिक र यो व्यवस्थाबाट फाइदा लुटेका, जो भारतमा गोदी मिडिया भन्छ नि, हो अहिलेको भ्रष्ट यो विभिन्न राजनीतिक दल, तिनका भ्रष्ट नेताहरू, दूतावास र विभिन्न बिचौलियाहरूको सञ्चालनमा त्यस्ता मिडियाहरू सञ्चालित छन्, जसले गर्दा नेपाली समाजलाई दिग्भ्रमित पारिरहेको छ। हिसाब किताब चाहिँ गर्नुपर्छ। त्यो कसले हिसाब किताब गर्ने? दर्शकले, पाठकले, श्रोताले। त्यसकारण नेपाल त्यो ठाउँमा प्रवेश गर्दैछ, यो सबैको हिसाब हुनुपर्छ। र हाम्रो सञ्चार माध्यम यो अहिले गणतान्त्रिक सरकारको गोदी मिडिया हो। गोदी भनेको त्यो उसको काखमा बसेर लुटिरहेको मिडिया हो। त्यसकारण यो समस्या भइरहेको छ। मैले आजलाई यति मात्रै भने। Thank you, फेरि भेटौँला। बाई। नमस्कार।